20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सुरु भएको नेपाल भ्रमण वर्षको प्रारम्भमै केही प्रतिकूलता देखिन आएको छ। खासगरी चीनमा कोरोना भाइरसको प्रकोप, 8 भारतीय पर्यटकको होटलमै मृत्यु र 4 कोरियाली पर्यटकसहित 7 जनाको टोली हिमाली क्षेत्रमा हराएको घटनाले नकारात्मक प्रभाव पारेको छ। वर्षको सुरुमै भएका यिनै घटनाका कारण अधिकांश देशका नागरिकले नेपाल आउने योजना नै रद्द गरेका छन्।
सरकारले पर्यटन वर्ष मनाउन सुरु गरेकै महिनामा 3वटा घटना भए। अन्नपूर्ण पदयात्राका क्रममा हिम पहिरोमा पुरिएर 4 जना दक्षिण कोरियाली नागरिक सहित 7 जना बेपत्ता भए। मकवानपुरको सिमभन्ज्याङको एक होटलमा 8 जना भारतीय पर्यटकको निसासिएर मृत्यु भयो। अहिले चीनमा फैलिएको कोरोना भाइरसले सिंगो पर्यटन बजार प्रभावित छ। कोरोना भाइरसको प्रभाव पर्यटकको आगमनमा परेको छ। भारत र चीन मात्रै होइन, अन्य देशका पर्यटकले पूर्व निर्धारित नेपाल आउने तालिका धमाधम रद्द गरिरहेका छन्। होटल बुकिङ रद्द गरेको असर हिमाल आरोहणको समय वैशाख जेठमा देखिनेछ।
ठुलो मात्रामा यसले प्रत्यक्ष असर गरेको त विषय छैन, तर अहिले मैले यहाँलाई निवेदन गरेँ नि, जस्तो बुकिङ क्यान्सल हुन थाल्नु अथवा आउने पर्यटकहरू घट्नु भनेको त्यो हाम्रो पर्याप्त मात्रामा नेपाल सुरक्षित छ, यो प्रकारको असरले छोएको छैन भनेर सन्देश बाहिर दिन नसक्नु पनि प्रमुख कारण हो। अब यसलाई एउटा चाहिँ भाषागत रूपमा अब स्थानीय टुर अपरेटरहरूले बुझ्ने हिसाबमा पनि हामीले सम्प्रेषण गर्नु पर्छ।
अध्यागमन विभागका अनुसार नेपालमा धेरै पर्यटक आउने मुलुकको सूचीमा भारत र चीन क्रमशः पहिलो र दोस्रो छन्। गत वर्ष भारतबाट 2,54,000 र चीनबाट 1,69,000 पर्यटक नेपाल आएका थिए। चिनिया अभिनेत्रीलाई भ्रमण वर्षको दूत बनाइएकाले पनि यो वर्ष चिनिया पर्यटक बढ्ने सरकारको अपेक्षा छ। चिनिया पर्यटक नेपाल आउने यो उपयुक्त सिजन हो। यो वर्षको जनवरी महिनामा गत वर्षको सोही अवधिको तुलनामा चिनिया पर्यटक 717 जनाले बढेका छन्। तर कोरोना भाइरस व्यापक रूपमा फैलिएपछि 2 साता यता चिनिया पर्यटकको आगमन घटिरहेको छ। चीनले नै आफ्ना नागरिक विदेश भ्रमणमा जाने क्रम घट्ने बताइसकेको छ। भारतीय पर्यटक पनि भ्रमण वर्षको पहिलो महिनामा गत वर्षको सोही अवधिको तुलनामा 1321 जनाले घटेका छन्। अन्य देशबाट आउने पर्यटकको संख्या पनि एक साता यता घट्दो छ।
एयरपोर्टमा point of entry, point of exit नै चुस्त राखेको छ, हेल्थ डेस्कहरू छ, त्यसरी मोनिटर कसैलाई केही बिरामी भयो भने त्यसलाई इमर्जेन्सी कसरी के गर्ने भन्ने खालका सबै ब्याकअपहरू राखेको छ। र पर्यटनमा कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ नि यस्तो इमर्जेन्सी अथवा यस्तो क्राइसिसहरूमा चाहिँ नि त्यो देशको रेस्पोन्स सिस्टम कस्तो छ पर्यटकहरूले त्यो हेर्छ र हामी त्यसमा कहीँ पनि चुकेका छैनौँ। त्यसले गर्दाखेरिमा चाहिँ पर्यटकहरूको कन्फिडेन्स त्यसले घटाउँदैन, एउटा स्थिर नै राख्छ।
यो अवस्थामा नेपालमै भएका पर्यटकको सुरक्षालाई सरकारले प्राथमिकतामा राख्नुपर्छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन बलियो उपचार संयन्त्र बनाएर सुरक्षित वातावरण तयार पार्न सके सकारात्मक सन्देश जाने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशी तथा सहकर्मी पर्वत घिमिरेका साथमा शर्मिला खनाल, काठमाडौँ।